आजको यस भिडियोमा हामी फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन लिएर म आइसकेको छु। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 5 स्टार्ट गर्न गइरहेको छु है त। योभन्दा अगाडि मैले क्वेसन नम्बर 1, 2, 3 को कम्प्लिट भिडियोहरू हालिदिइसकेको छु है। ल, यो भिडियोबाट चाहिँ हामी क्वेसन नम्बर 5 स्टार्ट गर्छौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 5 को सब क्वेसन ABCD चाहिँ तपाईँहरूलाई सल्भ गरेर म बुझाइदिन्छु है त। ल, अब यहाँ हेरौँ, एमा हामीलाई के भनेको छ भने sin A plus B plus sin A minus B is equal to के प्रुभ गर्न भनेको छ हामीलाई? 2 sin A into cos B चाहिँ हामीले प्रुभ गर्न भनेर भनेको छ। अब यो हामीले कुनको चाहिँ हामीले सल्भ गर्दैछौँ? यो कम्पाउन्ड एङ्गलको हामीले सल्भ गर्दैछौँ। त्यही भएर हामीलाई यति कम्पाउन्ड एङ्गलको यति फर्मुला चाहिँ थाहा हुनु पर्यो है त। कम्पाउन्ड एङ्गलको हामीले प्रब्लम सल्भ गर्दैछौँ भने हामीलाई कम्पाउन्ड एङ्गलको फर्मुला त थाहा हुनैपर्छ नि त। अब कम्पाउन्ड एङ्गलकै प्रब्लम सल्भ गर्दैछौँ अनि कम्पाउन्ड एङ्गलकै फर्मुला थाहा भएन भने त कसरी गर्न सकिन्छ? सकिँदैन नि। हो, त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो त? मैले अगाडिदेखि पनि भनिरहेको छु बारम्बार। अब यति फर्मुलाहरू भनेको त मैले जुन यो देखाइदिइरहेको छु, यति फर्मुला भनेको त यो बेसिक फर्मुला हो। योभन्दा अगाडिको क्लासहरूमा पनि हामीले यो फर्मुला त पढिरै आइरहेको कुरा हो, होइन? त्यही भएर यति चाहिँ हामीलाई थाहा हुनैपर्छ, यति चाहिँ बेसिक नै हो। अब 10 क्लासमा यो चाहिँ नयाँ हो क्या, यो चाहिँ योबाट चाहिँ हाम्रो सुरु हुन्छ। भनेपछि यो के हो त? यो कम्पाउन्ड एङ्गल फर्मुला भनेर मैले तपाईँहरूलाई लेखिदिएकै छु। यति फर्मुला तपाईँहरूलाई थाहा हुनु पऱ्यो। यति थाहा छ भने यो केही पनि छैन क्या, जस्ट फर्मुला युज गर्ने, सिम्प्लिफाई गर्ने, एन्सर आइहाल्छ। अब यस्तो खालको क्वेसन यो एक्जाममा सोध्दैन है, यो not important for exam भनेर लेख्दा पनि हुन्छ। यो त मैले यो प्र्याक्टिसको लागि बुझ्नलाई मात्रै गरिदिएको है त। यो एक्जामको लागि खासै यो इम्पोर्टेन्ट चाहिँ छैन है। र त्यही पनि फर्मुला रिभाइज हुन्छ, होइन? त्यही कारणले गर्दा चाहिँ मैले यो गरिदिएको है त। ल, एमा अब हामीलाई के भन्ने छ त? टेकिङ LHS भनेर भनौँ। Taking LHS is equal to के छ? Sin A plus B plus sin A minus B is equal, अब साइन ए प्लस बीको फर्मुला के हामीलाई थाहा नै छ, sine A into cos B। अब साइनमा जे जे दिएको छ त्यही कुरा हुन्छ यहाँ, हो कि होइन? भनेपछि अनि त्यसपछि cos A into sin B plus, अब साइन ए माइनस बीको फर्मुला युज गरौँ, के हुने भयो त? Sine A into cos B अनि माइनस त्यसपछि cos A into sin B, हो कि होइन? ल, अब यहाँ हेरौँ त, अब sine A into cos B छ, यो पोजिटिभमै छ, होइन? यो sine A into cos B, यो पनि पोजिटिभ, यो पनि पोजिटिभ भनेपछि यो दुइटामा केही गरेर हामीले परेन। अब यसमा हेरौँ त, cos A into sin B छ, यो पोजिटिभमा छ, अनि cos A into sin B यो नेगेटिभमा छ। भनेपछि यो दुइटा हामीले के गर्न सक्छौँ त? क्यान्सल गर्न सक्छौँ। अनि रिमेनिङ के भयो त? अब एकैचोटि प्लस गरेर लेख्दा पनि हुन्छ, होइन? तर मैले एकचोटि एउटा स्टेप चाहिँ यसरी रिमेनिङ कुरा चाहिँ लेखिदिएँ है त। ल, अब यो प्लस यो के हुन्छ? यो र यो त सेम छ भनेपछि sine A into cos B plus sine A into cos B भनेको 2 sine A into cos B is equal to RHS proved। हामीले यसरी के गर्न सक्छौँ त? ए नम्बरको क्वेसन पनि हामीले यसै गरी सल्भ गर्न सक्छौँ। अब हामी जाउँ क्वेसन नम्बर बीतर्फ है त। अब क्वेसन नम्बर बीको चाहिँ म तपाईँहरूलाई यहाँ एकैचोटि सल्भ गरिदिन्छु अनि तपाईँहरूलाई बुझाइदिन्छु है त, यो कसरी भयो भनेर। एउटै तरिका हो, यसमा पनि कस ए माइनस बीको फर्मुला युज गर्ने अनि कस ए प्लस बीको फर्मुला युज गर्ने अनि क्यान्सल हुने कुरा क्यान्सल गरिदिने, प्लस गरेपछि यो आइहाल्छ नि, होइन? र त्यही पनि म एकचोटि तपाईँहरूलाई गरेर चाहिँ भनिदिन्छु है त। त्यसै गरी मैले बी नम्बरको पनि सल्भ गरिदिइसकेको छु, एकचोटि म तपाईँहरूलाई बुझाइदिन्छु है त। अब यहाँ हेरौँ, कस ए माइनस बी अनि minus cos A plus B, हामीलाई क्वेसनमा यही कुरा भनेको थियो है। Cos A minus B minus cos A plus B is equal to 2 sine A into sin B prove गर्न भनेको थियो। मैले टेकिङ LHS गरेँ अनि एलएचएसको कुरा यहाँ लिएँ है त। अब मैले यसमा के गरेँ भने कस ए माइनस बीको फर्मुला युज गरेँ। कस ए माइनस बीको फर्मुला के हो त? Cos A into cos B, यहाँ माइनस छ भने यहाँ प्लस हुन्छ, अपोजिट हुन्छ कसमा, अनि sine A into sin B, अनि यो माइनसको माइनस, अनि त्यसपछि कस ए प्लस बी भनेको cos A into cos B, अनि यहाँ प्लस छ, त्यही भएर यहाँ minus sine A into sin B हुने भयो। अनि त्यसपछि मैले यो स्टेपबाट यो स्टेप आउँदा के गरेँ त? जस्ट माइनसले ब्राकेट ओपन गरेँ, cos A into cos B plus sine A into sin B, अनि यो माइनस माइनसले यसलाई मल्टिप्लाई गर्दा minus cos A into cos B, अनि माइनस इन्टु माइनस भनेको प्लस हुन्छ, अनि sine A into sin B है। ल, अब त्यस पछाडि अब मैले के गरेँ त? योबाट यो स्टेप आउँदाखेरि के गरेँ? यो cos A into cos B यहाँ पोजिटिभमा छ अनि minus cos A into cos B यो चाहिँ नेगेटिभमा छ भनेपछि मैले के गर्छु? यति र यति कुरालाई क्यान्सल गर्न पाउँछु। अनि मैले रिमेनिङ कुरा यहाँ लेखेँ है त। Sine A into sin B यो आयो, plus sine A into sin B यहाँ छ। Sine A into sin B plus फेरि sine A into sin B भनेको के हो त? 2 sine A into sin B, RHS prove है। यसै गरी हामी के गर्न सक्छौँ त? जे प्रुभ गर्न भनेको थियो हामीले त्यो कुरा यसरी प्रुभ गर्न सक्छौँ। अब हामी त्यसै गरी जाउँ क्वेसन नम्बर सीतर्फ है त। अब क्वेसन नम्बर सीमा चाहिँ हामीलाई के भनेको छ भने अब यहाँनिर ए नम्बरमा चाहिँ यहाँ प्लस थियो, ठ्याक्कै एक ए नम्बरकै क्वेसन हो क्या यो, ठ्याक्कै ए नम्बरको क्वेसन, तर यो प्लस हटाएर यहाँ इन्टु दिएको छ। अब यस्तो भयो भने चाहिँ कसरी गर्ने भनेर म तपाईँहरूलाई फेरि पनि यो गरिदिन्छु अनि म बुझाइदिन्छु है त। ल त्यसै गरी मैले सीको पनि सल्भ गरिदिइसकेको छु, एकचोटि म तपाईँहरूलाई यो कसरी भयो कसरी आयो म यो बुझाइदिन्छु है त। अब हामीलाई के भनेको थियो भने sine A plus B into sine A minus B, अनि हामीलाई प्रुभ गर्न के भनेको थियो sine square A minus sine square B। ए यहीँ हेरौँ त है, sine square A minus sine square B हामीले सीमा यसरी प्रुभ गर्न भनेको थियो। अनि मैले सबैभन्दा सुरुमा के गरेँ, टेकिङ एलएचएस भनेर लेखेँ, अनि एलएचएसमा जे कुरा छ मैले त्यही कुरा यहाँ लेखेँ। अनि त्यसपछि योबाट यो स्टेपमा आउँदाखेरि मैले के गरेँ, यहाँनिर साइन ए प्लस बीको फर्मुला युज गरेँ, यहाँनिर इन्टुमा छ, यो दुईवटा इन्टुमा भएको कारणले गर्दाखेरि मैले यहाँ ब्र्याकेट राखेँ है त। अनि साइन ए प्लस बीको फर्मुला मैले यहाँ युज गरेँ, अनि साइन ए माइनस बीको फर्मुला मैले यहाँनिर युज गरेँ। अनि त्यस पछाडि sine A into cos B plus cos A into sine B, sine A into cos B minus cos A into sine B छ भनेपछि अब यो कुरा र यो कुरा सेम छ, अनि यो र यो सेम छ भनेपछि यसलाई एकछिनको लागि ए मानौ, यसलाई बी मानौ भने A plus B A minus B जस्तो यहाँ बनिदिन्छ क्या। त्यही भएर A plus B A minus B भनेको त हामीलाई थाहा छ A square minus B square हो। त्यही भएर अब यसलाई हामीले ए मानेको हो भने यो साइन ए इन्टु कस बीको स्क्वायर माइनस अनि यसलाई बी मानेको हो भने कस ए इन्टु साइन बीको स्क्वायर हुने भयो। अनि मैले के गरेँ, यो स्टेपबाट यो स्टेप आउँदाखेरि यो पावरहरूलाई मैले डिस्ट्रिब्युट गरिदिएँ, यो पावर टूलाई चाहिँ मैले डिस्ट्रिब्युट गरिदिएँ। अनि यसमा पनि के गरेँ त, यसमा पनि पावर डिस्ट्रिब्युट गरिदिएँ है त। अब त्यस पछाडि यो स्टेपबाट यो स्टेप आउँदाखेरि चाहिँ मैले यहाँनिर कस स्क्वायर बीलाई चाहिँ 1 माइनस साइन स्क्वायर बी साइनमा चेन्ज गरेको छु, अनि यताको कस स्क्वायर एलाई पनि साइन ए स्क्वायरमा 1 minus sine A square formula use गरेर मैले कस एलाई साइनमा चेन्ज गरेको छु। अब यो किन गर्ने, यो नै गर्ने भनेर कसरी थाहा भयो होइन, यो कस स्क्वायर बीलाई नै चेन्ज गर्नुपर्छ भनेर कसरी थाहा भयो, यो साइन स्क्वायर एलाई चाहिँ कस स्क्वायरमा चेन्ज गरेको भए चाहिँ के हुन्थ्यो भन्ने कुरो कतिको दिमागमा त्यसरी आउन सक्छ, त्यस्तो प्रश्न आउन सक्छ। अब किन चाहिँ मैले यो कस स्क्वायर बीलाई नै यहाँ चेन्ज गरेँ त, मैले साइन स्क्वायर एलाई चाहिँ चेन्ज गर्नु किन गरिनँ होला त, किनभने यहाँ हेरौँ है एकचोटि, यहाँ प्रुफ गर्नुपर्ने कुरामा हेरौँ त है, प्रुफ गर्नुपर्ने कुरामा साइन स्क्वायर ए र साइन स्क्वायर बी मात्रै चाहिएको छ, साइन स्क्वायर ए र साइन स्क्वायर बी मात्रै चाहिएको छ। यहाँ कस भन्ने कुरा केही चाहिएको छ र, यहाँ कस यहाँ केही छ र, कस भन्ने कुरो कसको त यहाँ कुरा नै छैन भनेपछि अब यो आएको कसलाई चाहिँ हामीले के गरेको त, यी साइनमा चेन्ज गरेको क्या, बुझ्नुभयो नि। र यो कसलाई नै किन चेन्ज गरेको, किनभने हामीले प्रुभ गर्नुपर्ने कुरामा त्यहाँ कस भन्ने टर्मै छैन, त्यही भएर कसलाई चाहिँ साइनमा चेन्ज गरेको हो क्या। अनि यो साइन स्क्वायरलाई यतिकै राखेँ किनभने साइन भन्ने टर्म त्यहाँ प्रुभ गर्नुपर्ने कुरामा छ, अनि कस त छैन नि त, त्यही भएर यो कसलाई मैले चेन्ज गरेँ। अनि यो कस स्क्वायर कस ए भन्ने पनि त्यहाँ छैन प्रुभ गर्नुपर्ने कुरामा, त्यही भएर मैले कसलाई साइनमा चेन्ज गरेँ। यो कसलाई नै किन गरेको भन्ने कुरो चाहिँ त्यही हो है त, किनकि हामीले प्रुभ गर्नुपर्ने कुरामा साइन छ, त्यही भएर कस हामीलाई चाहिएको छैन, त्यही भएर कसलाई चेन्ज गरेँ। यतापट्टि पनि मैले के गरेँ, कसलाई चेन्ज गरेँ। अनि त्यस पछाडि यो साइन स्क्वायर एले ब्राकेट ओपन गरेँ, यहाँ sine square A into 1 sine square A माइनसको minus sine square A into sine square B भनेको sine square A into sine square B as it is हुने भयो। अब यसमा चाहिँ मैले के गरेँ भने यो साइन स्क्वायर बीले मल्टिप्लाई पनि गरेँ, माइनसले ब्राकेट ओपन पनि गरेँ, मैले दुईवटा काम एकैचोटि गरेको छु यहाँ है त। अब यहाँ sine square B into 1 भनेको साइन स्क्वायर बी, अनि माइनसले ब्राकेट ओपन गर्दा माइनस साइन स्क्वायर बी हुन्छ। अनि त्यसपछि sine square B into sine square A, sine square B into sine square A, अनि यो माइनस इन्टु माइनस भनेको प्लस, मैले त्यही भएर यहाँ एकैचोटि लेख्दैछु, त्यही भएर यो चाहिँ अलिकति नबुझ्न सकिन्छ, एकचोटि राम्रोसँग ध्यान दिएर हेर्नु होला है त। यो मैले के गरेँ त, माइनसले पनि ब्राकेट ओपन गरेँ, साइन स्क्वायरले पनि एकैचोटि मल्टिप्लाई गरिदिएँ क्या। ल अब यहाँ हेरौँ, अब यहाँ हेरौँ त, यो sine square A into cos square B यहाँ प्लसमा नेगेटिभमा छ, अनि sine square A into sine square B पोजिटिभमा छ भनेपछि हामीले के गर्नु मिल्यो, यो टर्म्स र यो टर्म्सलाई क्यान्सल आउट गर्न मिल्यो। अनि रिमेनिङ कुरा के रह्यो त, sine square A minus sine square B रह्यो। अनि हामीले प्रुभ गर्नुपर्ने कुरा के छ, sine square A minus sine square B नै छ भनेपछि प्रुभ गर्नुपर्ने कुरा हामीले निकालिसक्यौँ। भनेपछि हामीले के लेख्न मिल्छ, आरएचएस प्रुभ भनेर हामीले यसरी लेख्न मिल्छ है त। ल अब हामी त्यसै गरी जाउँ क्वेसन नम्बर डीतर्फ। क्वेसन नम्बर डीमा हामीलाई के भनेको छ भने क्वेसन नम्बर बीकै ठ्याक्कै हो, तर माइनसको ठाउँमा यहाँ इन्टु, माइनस हटाएर यहाँ इन्टु हालिदिएको छ। अब यसलाई चाहिँ कसरी गर्ने म एकचोटि फेरि पनि गरिदिन्छु अनि तपाईँहरूलाई यसरी नै बुझाइदिन्छु है त। ल त्यसै गरी मैले क्वेसन नम्बर डीको पनि सल्भ गरिदिइसकेको छु है त। अब क्वेसन नम्बर डीमा चाहिँ हामीलाई के भनेको थियो भने cos A plus B into cos A minus B अनि Cos square A minus sine square A हामीलाई प्रुभ गर्न भनेको थियो। मैले यहाँनिर क्वेसन पनि एकचोटि देखाइदिन्छु। ल, एकचोटि क्वेसन राम्रोसँग हेर्नु है त। ल, के भने चाहिँ सुरुमा cos square A minus sine square B, अनि यो बुझिसके पछाडि हामी अनि यसमा जाउँला है त। अहिलेलाई चाहिँ हामी यतिलाई मात्रै हेरौँ है। ल, cos square A minus sine square B, अनि हामीले यो कुरा के भन्छ अब हेरौँ। अब त्यसपछि ल अब यसबाट यस स्टेपमा आउँदाखेरि मैले के गरेँ, योबाट यो स्टेपमा आउँदा के गरेँ त, कस ए प्लस बीको फर्मुला यहाँ युज गरेँ, अनि इन्टु यहाँ इन्टु छ, अनि कस ए माइनस बीको फर्मुला मैले यहाँनिर युज गरेँ है त। अब ठ्याक्कै अगाडिको जस्तै हो क्या, सी नम्बरको जस्तै हो, साइनमा हामीले गरेको थियौँ नि ठ्याक्कै त्यस्तै हो क्या। अब यति कुरा र यति कुरा सेम छ, अनि यति कुरा र यति कुरा पनि सेम छ भनेपछि यसलाई ए मान, यसलाई बी मान भनेपछि के भयो त, A minus B A plus B जस्तो भयो भएन हो। भनेपछि मैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला यहाँ युज गरेँ। अनि त्यस पछाडि यो स्टेपबाट यो स्टेप आउँदा के गरेँ त, यो पावर टूलाई मैले डिस्ट्रिब्युट गरेँ, अनि यो पावर टूलाई पनि मैले के गरेँ त, डिस्ट्रिब्युट गरेँ। अनि त्यस पछाडि अब यहाँ हेरौँ है, अब यहाँनिर चाहिँ यो कस स्क्वायर बीलाई नै साइन स्क्वायर बीमा चेन्ज गर्नुपर्छ भनेर चाहिँ कसरी थाहा भयो, साइन स्क्वायर एलाई कस वान माइनस यो कसकै फर्ममा चेन्ज गर्नुपर्छ भनेर चाहिँ कसरी थाहा भयो, यो साइन स्क्वायर बीलाई चेन्ज गरे पनि त हुन्थ्यो नि भन्ने लाग्न सक्छ है। अब यसमा हामीले यसलाई नै किन गरेको, यो कस स्क्वायर एलाई साइनमा चेन्ज गरेको भए पनि त हुन्थ्यो नि भन्ने लाग्न सक्छ कतिलाई। अब यहाँ हेरौँ किन त्यसो नगरेको भने म प्रुभ गर्नुपर्ने कुरा के छ, म यहाँ एकचोटि यहाँ हेरौँ, एकचोटि म यहाँ लेख्छु है त, ल क्वेसनै यहाँ लेख्छु, cos A plus B into cos A minus B, अनि हामीले प्रुभ गर्न के भनेको छ त, cos square A minus sine square B prove गर्न भनेको छ है त। अब यहाँ हेरौँ, अब किनभने हामीलाई चाहिएको के छ, सुरुमा चाहिएको कुरा हेरौँ न, चाहिएको के छ, कस स्क्वायर ए चाहिएको छ, अनि अर्को चाहिएको के छ, साइन स्क्वायर बी चाहिएको छ क्या। भने पछाडि अब यहाँ हेरौँ, यी कस स्क्वायर ए चाहिएको छ, यहाँनिर कस स्क्वायर ए चाहिएको छ भनेपछि यो कस स्क्वायर एलाई चलाइराख्नु पऱ्यो त, कस स्क्वायर एलाई चलाएर केही कामै छैन क्या, जे कुरा चाहिएको छ त्यो कुरा त यहाँ अलरेडी प्रेजेन्ट छ त, हो कि होइन। त्यही भएर कस स्क्वायर एलाई हामीले केही गरिरहनै परेन। अनि त्यस पछाडि साइन स्क्वायर बी चाहियो, साइन स्क्वायर बी, अब यहाँ हेरौँ साइन स्क्वायर बी कतै छ, यहाँ छ साइन स्क्वायर बी है, साइन स्क्वायर बी भनेपछि यो कस स्क्वायर ए र यो साइन स्क्वायर ए त हामीले चाहिएकै कुरा रहेछ नि त, चाहिएको कुरालाई किन हामीले चलाइरहने र, चलाइरहनु पऱ्यो त, परेन नि। हो भने पछाडि अब हामीलाई कस स्क्वायर बी छ, कस स्क्वायर बीलाई हामीलाई चाहिएको त साइन स्क्वायर बी छ भनेपछि कस स्क्वायर बीबाट हामीले साइन स्क्वायर बी निकाल्न सक्छौँ। भनेपछि मैले यसलाई के गरेँ त, यसलाई साइनमा चेन्ज गरेँ। अनि हामीले चाहिएको त कस स्क्वायर ए छ, साइन स्क्वायर ए चाहिएको हो र हामीलाई होइन, भनेपछि यो साइन स्क्वायर ए को त कसको फर्ममा त हाम्रो फर्मुला छ, भनेपछि यसलाई मैले के गरेँ त कसमा चेन्ज गरेँ। अनि मैले के गरेँ त्यस पछाडि अनि कस स्क्वायर एले ब्राकेट ओपन गरेँ, यहाँ लेखेँ। अनि एकैचोटि अब यो स्टेपमा चाहिँ मैले के गरेँ भने माइनसले पनि मल्टिप्लाई गरेँ अनि साइन स्क्वायर बीले पनि मल्टिप्लाई गरेँ, दुईवटा काम एकैचोटि गरेको छु मैले, त्यही भएर यो टर्म्सहरू आउँछ है त। अनि त्यस पछाडि अब योबाट यो टर्म्स आइसके पछाडि के हुन्छ त, अब माइनस कस स्क्वायर ए अनि साइन स्क्वायर बी छ, यो चाहिँ पोजिटिभमा छ भनेपछि यो टर्म्स र यो टर्म्स हामीले के गर्न मिल्यो, क्यान्सल गर्न मिल्यो। भनेपछि रिमेनिङ के भयो त, cos square A minus sine square A prove गर्नुपर्ने के थियो, cos square A minus sine square B, sorry मैले ए भनेको छु बी है त, साइन स्क्वायर बी। अब त्यो कुरा आयो भनेपछि अब हामीले के लेख्न मिल्यो त, यसलाई चाहिँ अहिले हामीले प्रुफ मात्रै भनेर लेखौँ है त। ल आरएचएस, ल आरएचएस प्रुफ नै भनौँ, आरएचएस प्रुफ। ल एउटा प्रुफ गर्नुपर्ने कुरा त यो भयो है। अब हामीलाई अर्को पनि त्यहाँ दिएको छ क्या, फेरि अर्को पनि दिएको छ हो कि होइन, यो अर्को पनि cos square A minus sine square B अनि cos square B minus sine square B भनेको छ क्या। अब यहाँ हेरौँ है, अब यो कुरा चाहिँ म फेरि यो कुरा cos square B minus sine square A prove गर्नुपर्ने छ है त। अब के रहेछ त प्रुभ गर्नुपर्ने, cos square B minus sine square A prove गर्नुपर्ने रहेछ है। अब यहाँ हेरौँ, अब तपाईँहरूले यसको लागि पनि यहाँदेखि यो टेकिङ एलएचएस सेम हो, यहाँसम्म पनि सेम हो, यो पनि सेम हो, यो पनि सेम हो, यो स्टेपसम्म चाहिँ सेम हो है, यो स्टेपसम्म, यो स्टेप यतिसम्म चाहिँ सेम हो। ल यतिदेखि माथि है त, यतिदेखि माथि चाहिँ सेम टु सेम एउटै गर्नु होला। अब यहाँदेखि चाहिँ अलिकति फरक छ है। अब यहाँहरू चेन्ज गर्नुपर्ने कुरा फरक हो कि, अरू धेरै त ठुलो कुरो एकदम ठुलै चेन्ज भन्ने होइन, जस्ट हामीले ल मैले यहाँदेखि यो स्टेपदेखि यहाँ गरेँ है त। अब यो स्टेपदेखि यो गरे जस्तै यो स्टेपदेखि अब म यसको लागि चाहिँ यहाँबाट गर्छु है त। ल अब हेरौँ, अब हामीलाई चाहिएको कुरा के छ सुरुमा त्यो हेरौँ। कस स्क्वायर बी चाहिएको छ अनि साइन स्क्वायर ए चाहिएको छ भनेपछि अब यहाँ हेरौँ है, कस स्क्वायर बी, अब कस स्क्वायर बी चाहिएको रहेछ। अब यसलाई चेन्ज गराउनु पर्यो त, यसलाई परेन। अनि साइन स्क्वायर ए पनि चाहिएको रहेछ, यसलाई र यसलाई यी, अब चाहिँ यसलाई र यसलाई चेन्ज गरेर परेन। अब हामी के गरौँ, यसलाई र यसलाई चेन्ज गरौँ है त। ल, कस स्क्वायर ए भनेको के हुन्छ त, is equal to 1 minus sine square A into cos square B minus, अब साइन स्क्वायर ए पनि हामीलाई चाहिएको कुरा हो, त्यही भएर त्यसलाई चलाइरहनु पर्ने कुनै जरुरी छैन, भनेपछि 1 minus cos square B। ल है त, अब त्यस पछाडि यसले ब्राकेट ओपन गरिदिउँ, के हुन्छ, cos square B minus sine square A into cos square B minus, अब यो माइनस साइन स्क्वायरलाई ब्राकेट ओपन गर्दा के हुन्छ त, माइनस साइन स्क्वायर ए अनि माइनस इन्टु माइनस प्लस अनि sine square A into cos square B। अब के गर्न मिल्छ, यो माइनसमा छ यो प्लसमा छ, दुईटा सेम सेम छ, त्यही भएर मैले के गरेँ, क्यान्सल गरेँ। अनि रिमेनिङ के भयो त, cos square B minus sine square B, यो चाहिँ हाम्रो के भयो त फेरि आरएचएस प्रुफ। अब यहाँनिर हामीलाई यसरी तिनवटा कुरा प्रुफ गर्न दिएको छ। अब यसमा आरएचएस किन लेखेँ भने अब एकछिन यो मानिनँ मैले, यो र यो मात्रै मानेँ, त्यही भएर आरएचएस भनेर लेखेँ। अनि मैले अब यसको लागि चाहिँ यसलाई मैले मानिनँ, त्यही भएर यो र यो मात्रै लिएँ, त्यही भएर आरएचएस नै भने यसमा पनि है। अब एकैचोटि प्रुफ गर्दाखेरि यहाँ एमएचएस भन्ने पनि हुन्छ, मिड ह्यान्ड साइड भन्ने हुन्छ। अब मिड ह्यान्ड साइड भन्ने त कहिले पनि हुँदैन होइन, त्यही भएर मैले चाहिँ के गरेँ त, यसलाई प्रुफ गर्दाखेरि यसलाई छैन भनेर माने, अनि यसको प्रुफ गर्दा यसलाई मैले छैन भनेर माने, त्यही भएर मैले दुईटामा आरएचएस प्रुफ आरएचएस प्रुफ भनेर लेखिदिएको छ है त। ल, मलाई लाग्छ यो जति पनि हामीले क्वेसनहरू गऱ्यौँ चारवटा, एबिसिडी, कुनै पनि प्रब्लम छैन होला सायद, यदि भए कमेन्ट गर्नु होला। अब खासै यो इक्जाममा सोध्दैन पनि यस्तो है, यो एउटा फर्मुला मात्रै रिभाइजको लागि मात्रै हो यो एक्सर्साइज। ल, यो भिडियोमा यति नै भन्दै म अर्को भिडियो लिएर छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।